Yo, what's up everyone and welcome back to my channel. र फेरि पनि स्वागत छ हजुरलाई आजको यस भ्लगमा हजुरलाई स्वागत गर्दछु भने र त्यो अहिले चाहिँ बिहानै फ्रेस भएर चाहिँ टक्क बसिरहेको र त्यही नै हो। हिजोको भ्लग हजुरले हेर्नु भएको छैन गएर हेरिदिनुहोस्। र हिजो चाहिँ भ्लग चाहिँ बिहान र बेलुका अपलोड भएको थियो कि, अनि अस्ति चाहिँ बेलुकातिर चाहिँ भिडियो एडिटिङ गर्दाखेरि चाहिँ बुझेको निद आयो, त्यस कारणले त्यो भ्लग चाहिँ बिहान तक हाल्यो भने अनि हिजोको भ्लग चाहिँ बेलुका हालेको थियो भने र हेर्नु भएको छ भने हेरिदिनुहोस् होला। र आज चाहिँ हाम्रो 22 क्लासको हिजोको हाम्रो प्र्याक्टिकल इक्जाम थियो भने आज चाहिँ थ्योरी इक्जाम रहेको छ भने र हल्का क्लास रहेको छ आज थ्योरीको इक्जाम भनेपछि। र त्यो आज चाहिँ अनि बिहान बिहानै चाहिँ उठेर पढिरहेको छु कि बाहिर यस्तो मिठो चिसो भइरहेको छ कि मिठो चिसो लाग्यो बाहिर फेरि। ओहो, घाम मिठो लाग्थ्यो, अहिले चाहिँ चिसो लागिरहेको छ भने अहिले चाहिँ घरमै फ्रेस भएर टक्क पढन पाठनमा हल्का पढिरहेको छु कि र त्यो अलिकति नर्मली छ, अलिकति सक्छु, अलिकति सेल्फ कन्फिडेन्स हो कि यति चाहिँ गर्न सक्छु कि भन्ने आफूमा मन थियो कि सक्छु भन्ने छ। र त्यो आज नि बवाल गर्नेछु भने र त्यही नै अहिले चाहिँ बिहान भइरहेको छ र बिहान बिहान भ्लग सुरु गरेर भर्खर फ्रेस भएर अनि हल्का पढेको थियौँ, त्यसै गरी भ्लग चाहिँ अहिले चाहिँ टक्क रुममै सुरु गरेको आज चाहिँ भनेपछि। र सम्पूर्णलाई स्वागत छ र अन्त्यसम्म हेरिदिनुहोस् होला है त। सो राइट, अहिले चाहिँ खानासाना खाएर टक्क निस्किसकेछौँ भने अबको यात्रा बजारतर्फ। के मुला हो यो? ल हेर मैला यहाँ फेरि बदामको खस्टै खस्टा। र त्यहाँनिर अब चाहिँ खानासाना खाइसकेछौँ भने अब लाग्नेछौँ बजारतर्फ। र आज चाहिँ इक्जाम रहेको छ भने र दिनेछौँ अब आफ्नो भएको क्षमता अनुसारको दिएर टक्क।
चाबी लिएर आइज।
कस्तो खोइ छापी ल
कता त्यो स्याम्पू
ल लाग्यो, ल लाग्यो घरबाट अब स्याट लाएर आज इक्जाम दिने। सो राइट, अहिले बजार आइसकेको कि अब टक्क इक्जाम दिने, त्यसपछि निस्किने। त्यस एक घन्टाको हुन्छ जस्तो लागिरहेको थियो, त्यति नै निस्किने। हजुर
हजुर ठिक छ, हजुर ठिक छ।
ठिक छ हजुर। ल ढिलो भयो कि भयो त्यस ठिक टाइम। के छ सर?
नमस्ते मिस।
नमस्ते मिस, नमस्ते।
नमस्ते मिस।
आमा त्यो मुख त खाली नहुने हो कहिले नि, कसम भनेको कि
अघि सुरु गरेर आइसकेछ अगाडि टिङ्रिङ्ग लाएर।
होइन या त्यही भनेको जति
तर ममता मिसको चाहिँ मुख कहिले खाली हुँदैन र।
कति भयो नि छ?
चौचो खाएर फेल भयो नि होइन?
पढ्दा सब आज हेर्ने दुईजना सबलाई
मन्त्र फुकेर राखेको जो जसले खान्छ त्यो फेल भएछ।
0 0।
म खान मन लाग्यो।
होइन। अहिले के प्र्याक्टिस गर्दाखेरि उसलाई हेर्ने कि सबले अनि हात यस्तो हुन्छ क्या, हात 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 यस्तरी यस्तरी कहाँ म सुरु त्यस्तो भएको।
First first.
ल कङ्ग्रेचुलेसन, शुभकामना व्यक्त गर्दछु।
कति बजी सकिन्छ?
ल अहिले हाम्रो सबै भ्यायौँ, इक्जाम चाहिँ राम्रै गयो है।
हजुर, यो 1-1.5 घन्टाको हुन्छ होला नि सायद।
3 बजेबाट सुरु हो,
र अब चाहिँ हामी टक्क अब भोलि चाहिँ हाम्रो
हजुर,
4:30 बजीसम्म हुने भयो त्यसो भए।
रोस्टिङ क्लास हुन्छ, के अरे के भन्छ
अँ त्यस्तै हुन्छ।
काम
बेकरी क्लास। हामी टक्कै माथि।
अँ यहीमा हामी
बेकिङ क्लास भनेको खास के हो त्यो?
हजुरहरूले चाहिँ अब त्यहाँ चाहिँ मफिन र I guess अर्को चाहिँ त्यो चोको लाभा कि समथिङ के भन्छ, त्यो चाहिँ बनाउनु सिक्नुहुन्छ कि।
भोलि एक दिन मात्र हो,
अँ, भोलि चाहिँ हाम्रो चाहिँ वर्कसप जस्तै हुन्छ कि त्यो हजुरको डेमो क्लास
अनि
अनि रिजल्ट पनि भोलि नै हो कि?
जस्तै।
पर्सिबाट सकियो।
अँ, सक्यो।
अब
त्यसपछि चाहिँ
रिजल्ट पनि भोलि हो कि?
इन्टर्नको लागि कुर्नु पऱ्यो भने
इन्टर्नको लागि चाहिँ हजुर सर्टिफिकेसन पछि सर्टिफिकेट चाहिँ सोमबार हुन्छ हजुरहरूको चाहिँ। अँ, किनकि अब किन अभिषेक सर नै आइतबार आएर इक्जाम दिनुहुन्छ नि त उहाँले नि, अनि चाहिँ सँगै चाहिँ सोमबार चाहिँ हुन्छ हजुरको
सोमबार आउनु पऱ्यो फेरि।
ए
सर्टिफिकेसन चाहिँ। अब सेलिना मिस
भोलि आउँछ कि?
रिजल्ट अँ भोलि नै आउँछ।
भोलि हामी यतिबाट फर्स्ट हुने हो कि अभिषेकले दिइसकेपछि?
अब अभिषेक सर नि थपिनुहुन्छ।
अभिषेकले दिइसकेपछि।
अँ, अभिषेक सर पनि थपिनुहुन्छ नि त।
को होला त फर्स्ट?
अब अरू दुखेर अरू कोही छैन, हामी यतिकै
अब मैले यस्तो
हाम्रो
फर्स्ट फर्स्ट
सबलाई पेपर हेर्दाखेरि चाहिँ कोही फेल होला जस्तो मैले यस्तो देखिँदिनँ क्यारे। अब त्यस्तो चाहिँ
टिक लाउने पनि
टिक लाउनेमा चाहिँ अलिकति म
टिक लाउनेकोमा चाहिँ अब हजुरको लास्ट लास्टमा चाहिँ म चाहिँ हेर्दिनँ, अब अगाडिमा चेक गरेको चाहिँ पासै हुनुभयो अगाडिको
ए मैले अगाडि हजुरमा पास भएँ हो या।
हजुर र मिसले अब पासै हुनुभयो टिक लाउनेमा चाहिँ।
अनि ए अलराइट पास।
लेख्नेमा त 100% स्योर छु, 100%।
हो,
दुइटामा एउटामा पास हुनुपर्ने हो।
अन्त सुरुमा कति कति आयो नि?
दुइटैको मिस कहाँ दुइटाको एउटामा भनेको।
लेख्नेमा चाहिँ 100मा के अरे 100मा 101% चाहिँ म स्योर छु, तर टिक लाउनेमा चाहिँ छैन है।
केमा लेख्नेमा चाहिँ छौ।
सुरुमा कति आयो त मिस?
टिक लाउनेमा पास भयो भने त लेख्नेमा त 100मा 100% हो क्या।
कतिवटा मिलेछ?
I guess हजुरहरूको यस्तै 12-14 आइरहेको थियो टिक लाउनेमा चाहिँ।
अभिषेकले 18-20 ल्याइदिन्छ भने
अभिषेकलाई ल्याउँछ, ल्याउँछ अभिषेक।
हुन पनि सक्छ, त्यो नि हुनसक्छ।
जे भयो भने फर्स्ट प्राइज चाहिँ मैले पाउनुपर्छ है, म लास्ट भयो नि।
दियो फेरि। ओहो
ओके,
अब त्यो चाहिँ मार्क्सले नै अनुसार। ल त्यसो भए
तपाईँलाई फलो
ऊ होइन भनिदिनु पऱ्यो है सेलिनालाई, सिर्जना बज्यो।
सेलिना मिस र हाम्रो सृजना मिसलाई नि भनिदिनु। अभिषेक सर चाहिँ भ्याउनु हुन्न होला सायद उहाँले चाहिँ 22 र 23 भ्याउनु भयो कि
यो यस्तो यस्तो हुने रहेछ मिस, अब उनीहरूसँग सिक्दा अलिकति हाम्रो उसै नमिले जस्तो लाग्यो। मैले टुलिप र उसको चाहिँ
के को
त्यो अस्ति त्यो चार्जिङको सिकेको थिएँ नि त्यो टुलिप के, मैले त्यो छुट्टै थिएँ नि, त्यो चाहिँ अहिले रिभिजन गर्नु लागेको भएन कि यिनीहरूसँग।
होइन, हामी जस्तो मान्छे अलिकति छैन नि त, त्यसो हेर नि होला।
अनि उहाँहरूसँग अब यहीँ चाहिँ प्र्याक्टिस गर्नु मिल्छ त हजुरले, के भयो त नि?
मैले त्यत्रो सिकाइदिएको है।
नाच्नु होइन, बरु हामीले चाहिँ के अरे इन्टर्न गर्ने बेला सिके नि हुन्न र,
किन इन्टर्न गर्ने बेला सिक्ने?
त्यतिखेर इन्टर्न।
अब इन्टर्न गर्ने बेलामा त हजुर कहाँ सिकेर बस्न भ्याउँछ त नि सर? इन्टर्नमा त कहाँ सिक्नको लागि इन्टर्न त हजुर आर्ट सिक्नलाई, सिकाउनको लागि नभए हजुरलाई काम सिक्नको लागि हो नि त, अन्त आर्ट सिक्नको लागि त होइन नि त।
हामीले त अरूलाई सिकाउनलाई।
अनि बेला बेला त्यो प्र्याक्टिस गर्ने नि त्यो।
सो हजुर चाहिँ यहीँ किन जोइन गर्नु? बरु प्र्याक्टिकल क्लासको लागि मात्र भयो भने आउनु, किनकि हजुरको थ्योरी इक्जाम नै भइसक्यो, थ्योरी पोर्सन भइसक्यो। सो हजुर चाहिँ बरु
ल अब चाहिँ हामी अब त्यो पास।
भोलि बरु अलि बरु 1, 1:30 बजीतिर आएर बरु उनीहरूसँगै भेट्नुपर्छ।
सो राइट, अब आजको जे होस् ओभरअल आज चाहिँ पास भयो जस्तो लाग्यो मलाई चाहिँ।
यिनीहरू चाहिँ कति मिनटमा भ्यायो नि प्र्याक्टिकल चाहिँ?
म त 9 मिनट छ नि त लास्टमा।
इयरभन्दा आर्ट लेख्ने मान्छेले
तर यसमा चाहिँ अभिषेक फर्स्ट हुन्छ।
यहाँ हेर न यहाँ।
अभिषेक
ए छोड न,
मिसले मिलाइदिएछ, मिलेको मेरो त।
मिल्यो कहाँ गयो कि भने
भन न।
यो इयरभन्दा फेरि आर्ट लेख्ने मान्छेले है
भगवान्,
यो जाऊ बिला नहान है।
फर्स्ट गर्ल हाम्रो क्लासको
त्यसै फर्स्ट गरेर हावा त्यो माकियातोमा के मिल्छ भनेर सोधेको, आइसक्रिम रे।
म अब फर्स्ट गर्लले दाइ, फर्स्ट गर्ल
चाहिँ सबै भ्यायौँ अब, जे होस् ओभरअल सबै पासै भयो भनौँ न, ट्याकटुक।
जाऊ त चाउमिन खान।
ल अब त्यो जाने र
म जाने होइन, आऊ मामा एमडी आऊ
भयो, नजाने होला, खोइ के गर्ने।
नजाने चाउमिन खान। के गरे हो र
सो गाइज, आम्मा
मामाले अस्ति स्कुटी लिन जाने यही हेरेर आयो क्या हाम्रो यो
दामी होला,
मामाले?
हिरोको सोरुममा बवाल छ
टायर बबाल हो कि।
जाउँ नै अर्को टाउको दुई
कि उसको।
सो अहिले आजको जे होस् आज ओभरअल दामी भयो। हाम्रो मिसको चाहिँ आज प्र्याक्टिकल थ्योरी सबै भएको थियो। जे होस् के हो, हात त होइन, उसले सर्भ गर्दाखेरि यस्तरी के।
हाई गरेको होइन। मिसले राख्ने गरेर देखेर राख भनेर चाहिँ म त भ्याएन होला भनेर यस्तो साइडमा लाउनु लागेको कि त्यो भएर हो।
ए ल अब घरतर्फ ल भ्यायो क्लास। अब भोलि चाहिँ हाम्रो उता बेकरी क्लास छ माथि, यही हाम्रै कफी क्लबको माथिपट्टि चाहिँ हाम्रो चाहिँ बेकरी क्लास छ। अनि त्यसका गएर चाहिँ त्यहाँ गएर चाहिँ अब सिक्ने छौँ के मफिन यताउता टाइपको बनाउने, त्यसमा नि गएर हल्का सिक्ने है। र आजको जे होस् भ्याइयो ट्याकटुक। अब खाजा खाएर हुन्छ के गरेर हुन्छ घरतर्फ। Bye bye miss.
ल चार्ज छैन, चार्ज छैन मेरो आँखा अझै सन्चो भएको छैन, झन् भोलिले आँखा।
आज कस्तो भयो त तपाईँको, कस्तो भयो भन्नु नि? केही थियो नि सन्चो भएन थाहा, दर्शक श्रोताहरूलाई थाहा छ। अनि इक्जाम चाहिँ कस्तो भयो त नि त?
इक्जाम ठिक ठिकै माकियातोमा यो भनेर लाजे मर्दो हुन्छ, छोडिदिउँ।
ल सर,
ल सर,
आऊ एमडी, बाई शरण, बाई।
ल सर।
ल
ल सर जाम। जे होस् आज चाहिँ दामी भयो, जे होस् यत्तिको ढुक्क भयो कि
पास चाहिँ भइगयो।
पास चाहिँ भइयो होइन।
सर्टिफिकेट चाहिँ आउने भयो कफी क्लबको होइन, विदेशको भिसा लाग्छ कि लाग्दैन भन्ने कुरो चाहिँ टेन्सन छ अब। हो क्या हो लास्टमा।
त्यो सुरुमा त्यो चोइस गर्ने यताउता त मिला त आहा कति रमाइलो।
लेखितमा चाहिँ 100% छ, तर त्यो टिक लाउनेमा चाहिँ अलिकति अनस्योर थियो। मिसले भने पास हुनुभयो भनेर, त्यसमा चाहिँ फुल्ली पास भन्ने चाहिँ मलाई कन्फिडेन्स छ क्या।
पास
लेखितको चाहिँ 100मा 100% हो, तर त्यो टिक लाउनेमा चाहिँ अलिकति कन्फ्युज थिएँ। तिनजनाको अगाडिको तिनजनाको पनि पास छ मैले हेर।
दामी। जस 25-25को रहेछ है, टिक लाउने त्यो लाउने जम्मा 8 लाउने रहेछ। जस भयो दामी।
ल
ए कस्तो हर्न बजाउँदा कानै खाने अरे या।
कहाँनिर
कता गयो? ल सर, ल दाइ।
ल।
ल साथीहरू अब त्यही हो, अब बजार हो त्यो ओभरअल सिद्धियो। भोलि एक दिन हाम्रो बेकरी क्लास हुनेछ भने त्यसपछि हाम्रो आइतबार हो कि सोमबारतिर चाहिँ सर्टिफिकेट लिने यताउता छ। जे होस् दामी 1.5 महिना रमाइलो गऱ्यो। ल अब आमा गाडी फेरि फेरि कम आउँछ पनि। सो अहिले टक्क 24 कोटीबाट घर फर्किँदै टक्क यो ठाउँ चाहिँ अनि हाम्रो म्याजिक चढेर नि जान मिल्छ हामी चाहिँ घर। टक्क म्याजिक चढेर नि हामी घर जान सक्यो यहाँबाट चाहिँ टक्क म्याजिक चढेर। त्यो साधनमा आउने जाने भइरहेको छ कि अब केही दिन मात्रै, एक दुई दिन मात्रै बाँकी छ, त्यसपछि सिद्धियो साथीहरू। टक्क त फेरि भरतपुरको एयरपोर्ट। र अहिले चाहिँ ठ्याक्क घर आइपुगेको छु भने र त्यो आजको एक्जाम चाहिँ बवाल हो बवाल। र त्यो अहिले चाहिँ बेलुकाको कति 5 बजिरहेको छ होला, टाइम चाहिँ हेरेको छैन, त्यही पनि 5 बजे होला। र त्यो आजको ओभरअल दामी भयो भन्दाखेरि सोलर अब गएर नि आयो, अब चक्क फ्रेस हुनुपर्ने हुन्छ। कपाल क्या उडेको यहाँ कस्तो जिङ्ग्रिङ्ग देखायो होला है। त्यो भर्खरै साधनमा आउँदाखेरि चाहिँ हावाले यस्तो हान्यो कि त्यसमा त्यो आँसु चाहिँ यस्तो निस्कियो कि के भन्नु। साधनमा चढी चाहिँ हावाले आँखामा हान्यो, त्यो धेरै धेरै जस्तो मेरो आँखाबाट चाहिँ आँसु बग्छ भने। र त्यो अनि भर्खरै घर आएँ। र त्यो चाहिँ आजको इक्जाम चाहिँ हाम्रो चाहिँ 25 मार्क्सको चाहिँ हाम्रो मल्टिपल चोइस क्वेसन थियो भने, अनि हाम्रो 25 मार्क्सको लेख्ने थियो भने क्वेसनहरूको थियो भने त्यो ओभरअल दामी भयो, त्यो पास भयो। र हल्का हेर्नुभयो होला गएर आउँदा गर्दा यस्तो रमाइलो भयो कि। र त्यो आजको ओभरअल एक्जाम चाहिँ बवाल हो है त्यो साथीहरू। र भोलि चाहिँ हामी जानेछौँ हामी बेकरी आइटमको लागि माथि माथि गएर टक्क हाम्रै त्यहीँको माथिपट्टि छ हाम्रो चाहिँ। अस्ति हामी रोस्टिङ क्लास गएको थियौँ भने र भोलि चाहिँ हामी जाँदैछौँ बेकरी क्लासतर्फ। टक्क मफिनहरू बनाउनु त्यस्तो त्यस्तो हल्का बनाउँछु पनि। र अहिले चाहिँ भर्खर आएको फ्रेस भएर बस्नुपर्ने छ अब चाहिँ। ल है अहिले चाहिँ खाजासाजा खाएर टक्क बसेको भने ऊ हाम्रो बाजे गम्बुट लाएर घोडा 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 दौडा जस्तै दौडिँदै हुन्छ। ल अनि त्यही नै अब भर्खरै गएर आएर चाहिँ खाजा खायौँ। र यसपछि हाम्रो यहाँ चाहिँ मकै चाहिँ ओभर हाम्रो मैजूले पोलिरहनु भएको थियो, यसो दिनुभयो मलाई, त्यस कारणले खाँदैको। र अफ सिजनमा मकै चाहिँ यस्तो लभली मिठो हुन्छ कि यो यस्तो चिजहरू चाहिँ ओभर मनपर्छ मलाई चाहिँ। र हजुरहरूलाई मनपर्नु हुन्छ कि हुँदैन यसो कमेन्ट गरिदिनुहोस् होला। त्यो भएर चाहिँ टक्क खाजा खाएर बसिरहेको अनि मकै टक्र्यो। हेर्नु अब जाडो हुन थाल्यो फेरि अब। सो राइट, अहिले चाहिँ बेलुका भइसकेको छ भने र अहिले खानासाना खाएर टक्क अहिले चाहिँ भ्लग इन्ड गर्नुतर्फ आइसकेको छु भने त्यही नै हो। यति भन्दा आज यस एपिसोडबाट बिदा चाहेँ र अर्को एपिसोडमा भेट्नेछु भने र अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you for watching. र साथ सपोर्ट दिइरहनुहुन्छ अझै दिन सक्नुहुन्छ हजुरहरूले भने। र जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel र सच्चै संसारमै रहनुहोला र आफ्नो ख्याल राख्नुहोस् होला भन्दै यस भ्लगबाट यस एपिसोडबाट बिदा चाहेँ र अर्को नयाँ एपिसोडमा भेट्नेछु, नयाँ भ्लगको साथमा उपस्थित हुनेछु भने सम्पूर्णलाई टाटा बाई बाई भन्दै इन्डकोतर्फ लागेँ। And catch you next vlog. Jay Nepal.